यो कार्यक्रमको प्राङ्गणमा उपस्थितको लागि म फेरि पनि आग्रह गर्न चाहन्छु।
अनि यो नि त होइन, कस्तो सङ्केत गर भने अब सानो अरिगाल चाहिँ मन्त्रीजीको हेलिप्याडमा झर्ने बेलाभन्दा 2 मिनट अगाडि परिक्रमा गरेको।
त्यसले गर्दाखेरि ऊहरू बनाउनुपर्छ, मिथहरू, मिथक टक्क टक्क। यो चाहिँ अझै पुगेको छैन, मैले एकपल्ट अस्ति आउँदाखेरि गरेर पुगेको छैन। अब अङ्ग्रेजीमा नि बनाउनु, अङ्ग्रेजीमा नबनाइकन तपाईँले अलिक के चिज छ कि त्यो उभिएर
अन्तर्राष्ट्रियकरण गर्नु छ।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, मैले पूर्व उद्घोष गरे झैँ हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रो कार्यक्रमको प्राङ्गणमा आइसक्नु भएको छ र अहिले प्रमुख अतिथिबाट यस गढीको प्राङ्गणमा निर्मित यो शालिगमा माल्यार्पण सँगै वीर योद्धाहरूप्रति श्रद्धा सुमनको कार्यक्रम सुरु हुँदैछ र यो कार्यक्रममा सरिक हुनको लागि म सम्पूर्ण अतिथिहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी आइसक्नु भएको छ। अब हामी कार्यक्रमको लाई हामी सिलसिलाबद्ध रूपमा अगाडि बढाउन चाहन्छु म। र अब हामी यस सिन्धुली गढीको अवस्थित रहेको ठुलो गढीको प्राङ्गणमा हामी नेपाली झन्डालाई झन्डा फेर्ने कार्यक्रम रहेको छ र झन्डा फेर्ने कार्यक्रममा सहभागी हुनको लागि सम्पूर्ण म अतिथिज्यूहरू लगायत प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। ठुलो गढीमा रहेको झन्डालाई झन्डा फेर्ने कार्यक्रम रहेको छ र यो झन्डा फेर्ने कार्यक्रममा म सहयोग गर्नको लागि म नेपाली सेनालाई म हार्दिक आग्रह गर्न चाहन्छु। सँगसँगै हाम्रो कार्यक्रमका अतिथिहरू र अन्य अतिथिहरूलाई पनि सहभागी सहयोग हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सर रिटायर भएपछि अनि के गर्नु?
हेलो हेलो, नमस्ते नमस्ते। हामी यतिखेर ऐतिहासिक सिन्धुलीगढी
धेरै अनुसारै हामी कार्यक्रम अगाडि बढिरहेका छौँ।
विजय उत्सवको समारोहमा छौँ हामी।
तसर्थ अहिले पूर्व उद्बोधन हाम्रो यो झन्डा फेर्ने कार्यक्रम सके पश्चात हामी यो सभामा परिणत गर्छौँ।
सुधारहरू गर्दै गएको
हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ।
हाम्रो टेकबहादुर गुरुङहरू
र अहिले भने हामी हाम्रो माझमा
हेलो, नमस्ते नमस्ते हजुर।
सुरुवात वंशी गुरुङ मेरो गुरु अर्पण गर्छु जन्मिएको अनि जागिरी खाएर फर्किँदाखेरि अनि अहिले हालको ठाउँ चाहिँ उहाँले जगमा सर्नुभयो।
चाहिँ हाम्रो हेमन्त सिंहकारी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र सुन्दर अधिकारी, यसै गरी विशेष अतिथि योजना तथा आन्तरिक आर्थिक विकास प्रदेशका आर्थिक विकास मन्त्री कैलाश ढुङ्गेलज्यू लगायत हाम्रो यसै क्षेत्रका सङ्घीय सांसद, प्रदेश सांसद लगायत विशिष्ट व्यक्तित्वहरूको सहभागी कार्यक्रममा उपस्थित भइसकेको छ।
म वास्तवमा चाहिँ हामी कार्तिकीहरू हाम्रो पुरानो छ। हजुरको नेवार
तसर्थ हामीले यो झन्डा फेर्ने कार्यक्रम पश्चात हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। र अहिले हामीले 2067 सालबाट सुरुवात भएको यो नेपाल पत्रकार महासङ्घ सिन्धुलीले जो सक्रियतामा जुन अभियान सुरुवात गरिएको थियो, त्यो अभियान सुरु गरेको आज 8औं वर्षमा हामी पुगेका छौँ। यो बनाउने सिन्धुली गढीको यो इतिहासलाई हेर्दाखेरि हामी सबै धेरै जानकारी रहेका छौँ। तसर्थ यो विषयमा मैले धेरै यहाँको माझमा व्याख्या विस्तार गर्नु त्यति उपयुक्त ठानिरहेको छैन र हामीसँग समय पनि कमै मात्रामा रहेको छ। तसर्थ हामीले सिन्धुली गढीको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्वको लागि हामीले हरेक वर्ष कार्तिक 24लाई हामीले यो विजय उत्सवको दिनमा मनाइरहेका छौँ।
पुग्दै पुग्दैन रहेछ।
यो यहाँमा अवगत रहेको छ। यो 1824मा जसरी वीर योद्धाहरूले, गोर्खालीहरूले तत्कालीन इस्ट इन्डिया कम्पनीका टोलीलाई, तुर्की फौजलाई हराएको त्यही दिनको सम्झना स्वरूप हामीले हरेक वर्ष कार्तिक 24लाई यो विजय उत्सवको विजय दिनको रूपमा मनाइरहेका छौँ। यो कार्यक्रममा
यहाँ तपाईँको पड्काउनु चाहिँ यही आडबाट छ। ए यो ठुलो गढी भन्छ यसलाई, पौवा गढी तल छ यसको अर्को।
हो।
मेन लडेको घडी
यो ठुलो गढी मेरो छ।
हजुर,
ढुङ्गे बात कता पऱ्यो?
यहाँ तल
जाने बाटो यही हो,
यता बाटो उता।
मोटर बाटो।
यिनीहरू पानी सञ्चालन,
मेयर साहब
यहाँ पानी सञ्चालन गर्ने।
पानी स्टोर गरेको
त्यो त्यति बेला पछाडि के के गर्ने अलिअलि
ढुङ्गैले ढुङ्गाकै हो, ढुङ्गैमा
इँटा पनि हालेर त्यति बेलाको इँटा त होइन हो त्यतिखेर त्यहाँ दरबारमा अहिले पनि छ।
होइन, त्यतिखेर हो, चलाएको छैन।
त्यो चलाएको छैन। त्यो हामीहरूका खेततिर पकाएर यता
यिनीहरूले।
सुको पठाइदियो कि
पानी कहाँबाट ल्याउने?
बाहिरबाट ल्याएर बोकाएर भरिएको अब बर्खाकै पानी जमाउन पनि त्यति बेला औषधि खदानमा बोकाएर पनि भर्ने पानी अहिले अब पशुहरूलाई उकाडाहरू पानी नलाग्ने, नलाग्ने, उकाडाहरू देख्न सकिएन। यस बेला पनि यतिको अपनाउन
पौवागढी कहाँनिर पौवागढी
पौवागढी
त्यहाँ पनि
त्यहाँ एउटा चौतारो छ यही ठाउँमा, त्यहाँ चाहिँ बढी आक्रमण भयो। यहाँ आइपुग्यो यहीँबाट भनिएको तल हो। ढुङ्गेबासमा चाहिँ सदरमुकाम ढुङ्गे भन्दाखेरि हेलो।
प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। नेपाल पत्रकार महासंघले 2067 सालबाट सुरुवात गरेको यो विजय उत्सव मनाउन अभियानलाई आज 8औं वर्षको रूपमा प्रवेश गरेका छौँ र यो स्थापना कालदेखि नै हामीले जुन चरणबाट जुन हिसाबले कार्यक्रमलाई सञ्चालन गर्दै आइरहेका थियौँ र गत सालबाट यो स्थानीय सरकार र स्थानीय जनप्रतिनिधिहरू आइसके पश्चात नेपाल पत्रकार महासंघ र यस क्षेत्र गढी सिन्धुली गढी चाहिँ कमलामाई नगरपालिकाको कार्यक्षेत्र कमलामाई नगरपालिकाभित्र परेको हिसाबले पनि स्थानीय सरकारले मातहतमा यो गढी उत्सव मनाउने कार्यक्रम र नेपाल पत्रकार महासंघले यसलाई सहजीकरण र यसलाई सहकार्य र सह आयोजकको रूपमा नेपाल पत्रकार महासंघ रहँदै आएको छ। तसर्थ आजको यो कार्यक्रमलाई औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्ने अनुमति म नेपाल पत्रकार महासंघ सिन्धुलीको उपसभापति टिकाजङ थापाको रूपमा आजको यो कार्यक्रमलाई सञ्चालन गरिरहेको छु। तसर्थ यो कार्यक्रमलाई म अब औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो विजय उत्सव कार्यक्रममा अध्यक्षता आसन ग्रहणको लागि कमलामाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्रीज्यूलाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसैगरी आसन ग्रहणकै क्रममा 3 नम्बर प्रदेश योजना तथा आन्तरिक विकास मन्त्री श्री कैलाश ढुङ्गेलज्यूलाई आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी उहाँ आउँदै हुनुहुन्छ, जानकारीमा आएको छ। यसै गरी आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणको लागि माननीय हरिबोल गजुरेलज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहणको लागि म माननीय गणेश पहाडीज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया माथि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।